Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।
प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। जनकपुरमा जय ट्रफी मेन्स एलिट कप क्रिकेट सुरु, बहुउद्देश्यीय रंगशालाको डीपीआर तयार रहेको मुख्यमन्त्री सिंहको भनाई। धनुषामा एकपछि अर्को हत्याको घटनाले सन्त्रास, अपराध अनुसन्धानमा प्रहरी चुकेको पीडित र जनप्रतिनिधिको आरोप। 2082लाई पर्यटन वर्ष घोषणा गरे पनि कोशी सरकारले संरचनात्मक सुधार गरेन, पूर्वाधार विकास पनि सुस्त। र सल्यानमा स्वास्थ्य बिमा कार्यक्रम निष्प्रभावी, झन्डै 2.5 लाख जनसङ्ख्याले 17,000कोमा मात्रै बिमामा पहुँच। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा हेडलाइन्स। यसबाहेक बाँकेका किसानले मोटो धान खेती गर्नै छाडे लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। चिसो अत्यधिक बढेपछि कपिलवस्तुका 6 स्थानीय तहले विद्यालय बिदा गरेका छन्। पुस 21 गते आइतबारदेखि स्थानीय तहमा सञ्चालित सामुदायिक, संस्थागत र धार्मिक विद्यालयमा बिदा दिएको हो। कपिलवस्तु र शिवराज नगरपालिका तथा यशोधरा गाउँपालिकाले माघ 4 गतेसम्म बिदा दिएका छन्। मध्य पहाडी राजमार्गमा पनि विद्युतीय सवारी साधनको प्रयोग बढ्न थालेको छ। पेट्रोल र डिजेल गाडीको विकल्पका रूपमा लिएपछि विद्युतीय सवारी साधनको प्रयोग बढेको हो। पेट्रोलियम पदार्थबाट चल्ने गाडीको तुलनामा विद्युतीय गाडीको व्यवस्थापन र सञ्चालन खर्च 3 गुणा सस्तो पर्न जाने भएपछि माग बढेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हरेक वर्ष सङ्खुवासभामा दिने गरेको अनुदानको चामलको बिक्री घटेको छ। असोजदेखि पुस मसान्तसम्म प्रति किलो 5 रुपैयाँ मूल्य घटाएर चामल बिक्री गरिरहे पनि अहिलेसम्म 220 क्विन्टल चामल मात्रै बिक्री भएको छ। खाद्यले यो क्षेत्रका लागि विशेष छुटमा 500 क्विन्टल चामल बिक्रीका लागि लगेको थियो। कोशी प्रदेश सरकारले पशु वस्तुमा लाग्ने खोरेत रोग नियन्त्रण आयोजना सञ्चालन गर्ने भएको छ। खोरेत रोग नियन्त्रण नहुँदा कोशी प्रदेशमा उत्पादित चिज, घिउ र छुर्पी विदेश निर्यात गर्न बेला बेलामा अवरोध हुँदै आएको छ। खोरेत रोग नियन्त्रणका लागि रोग अन्वेषण तथा उपचार केन्द्र सञ्चालन, प्रयोगशाला स्थापना, खोप अभियान र निगरानी केन्द्र सञ्चालनको तयारी गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जानकारी दिएको छ। विराटनगर महानगरपालिका नगरसभाको 15औं अधिवेशन सम्पन्न भएको छ। महानगरले चालु आर्थिक वर्षका लागि तय गरेको बजेट यथावत राखेर आज नगर अधिवेशन गरेको हो। अधिवेशनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा परेका योजना र कार्यक्रमको शीर्षक मात्रै परिवर्तन गरेको छ। नेपाली सेनाको टोली गोर्खादेखि काठमाडौँसम्मको एकीकरण पदयात्रामा निस्किएको छ। पृथ्वीनारायण शाहको सेनाले नेपाल एकीकरणका क्रममा प्रयोग गरेको पैदल मार्गमा ब्यान्ड सहित परम्परागत पोसाक लगाएका शार्दुलजङ गुल्मका सेनाको टोली आज बिहान गोर्खा दरबारबाट काठमाडौँ हिँडेको हो। सुनसरीको बराहा क्षेत्र धाममा धरणीधर विवाह महोत्सव सुरु भएको छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले महोत्सवको उद्घाटन गर्नुभएको छ। बराहा क्षेत्र मन्दिर परिसरमा पहिलो पटक धरणीधर महोत्सवको आयोजना गरिएको हो। बराह भगवान र धरणीको बीचमा भएको विवाहको पौराणिक मान्यतालाई आत्मसात गरी बराह क्षेत्र धाममा विवाह महोत्सव आयोजना गरिएको पण्डित योगेश भण्डारीले बताउनुभयो। हामीसँग बाँकी नै छन्। बाँकेका किसानले मोटो धान खेती गर्नै छाडे, खाद्यले खरिद गर्न तोकेको 30,000 क्विन्टलको लक्ष्य पूरा नहुने।
र 2082लाई पर्यटन वर्ष घोषणा गरे पनि कोशी सरकारले संरचनात्मक सुधार गरेन, पूर्वाधार विकास पनि सुस्त।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले जनकपुरधाममा राम जानकी अन्तर्राष्ट्रिय बहुउद्देश्यीय रंगशाला बनाउन डीपीआर तयार अवस्थामा रहेको बताउनु भएको छ। जनकपुरधाममा आजदेखि सुरु जय ट्रफी मेन्स एलिट कप क्रिकेटको उद्घाटन गर्दै मुख्यमन्त्री सिंहले भोलि राष्ट्रिय खेलकुद परिषद र गुठी संस्थानसँग मध्य प्रदेश सरकारले मैदानका लागि सम्झौता गर्ने जानकारी दिनुभयो। पास हुने बित्तिकै मन्त्री परिषदबाट निर्णय गरेर फाइल काठमाडौँ पठाइने जानकारी पनि उहाँले दिनुभएको छ।
भोलि 22 गते राष्ट्रिय परिषदका साथी र गुठी संस्थाका साथी बीच हाम्रो मध्य प्रदेश सरकारसँग सम्झौता हुनेछ यो ग्राउन्डको। र भोलि पास हुन बित्तिकै पर्सि न त्रिपर्सीमा हामीले क्याबिनेटको डिसिजन गरेर यहाँबाट चाहिँ फाइल चाहिँ काठमाडौँ पठाउँदैन। त्यसकारण चाहिँ यो टेन्डर अस्ति नै भइसक्यो, तर प्राविधिक कारणको कारणले त्यो अहिलेसम्म टेन्डर गर्न सकिएको छैन।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जनकपुर धामको विकासका लागि दिने भनेको 1 अर्ब रुपैयाँ हालसम्म खर्च नभएकोले सो रकम रंगशाला निर्माणमा लगाउने र थप 1 अर्ब मध्य प्रदेश सरकारले लगानी गर्ने समेत उहाँले जानकारी दिनुभयो। मोदीले घोषणा गरेको रकम खर्च गर्न मन्त्री परिषदबाट निर्णय गरेर केन्द्रमा पठाउनु पर्ने र केन्द्रले स्वीकृत गरेर भारतीय दूतावासमा गएपछि मात्रै टेन्डर गर्न सक्ने भएकाले अहिलेसम्म टेन्डर हुन नसकेको उहाँले बताउनु भएको छ। कुनै पनि घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई सजाय दिलाउनु प्रहरीको कर्तव्य हो, तर अपराध अनुसन्धान सूक्ष्म तरिकाले नगरेको भन्दै बेला बेलामा धनुषा प्रहरीमाथि गम्भीर प्रश्न उठ्दै आएको छ। धनुषाकै मुडिवामा एकपछि अर्को हत्याको घटनाले स्थानीयमा त्रास छ भने दबाव र प्रभावमा परी प्रहरीको अनुसन्धान नै कमजोर पारेको पीडित परिवार र जनप्रतिनिधिको आशंका छ।
गएको मङ्सिर 19 गते बिहान धनुषाको विदेह नगरपालिका मुडिवाकी रामपरीदेवी ठाकुरको टाउको काटिएको र निर्वस्त्र अवस्थामा शव फेला पर्यो। जानकारी पाए लगत्तै अपराध अनुसन्धान, स्थलगत मुचुल्का र पञ्चनामा तयार पार्न घटनास्थल पुगेका प्रहरीले मृतकको टाउको र शरीर 205 मिटरको फरकमा फेला पारेको थियो। हत्यामा प्रयोग भएका घरेलु हतियार, रगत लागेको कपडा, मोबाइल लगायतका सबुत प्रमाणसहित सोही गाउँका 55 वर्षीय सगमलाल पासवानलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। जिल्ला अदालत धनुषाले पासवानलाई पूर्वपक्षका लागि कारागार पठाए पनि दशी प्रमाण नपुगेको भन्दै दुईजनालाई धरौटीमा रिहा गरेको छ।
आफ्नो कुरा लुकाउनमा कि यदि हामीले प्रमाण जोड्न नसकेको भए, प्रमाण फेला पार्न नसकेको भए ती मान्छे आफ्नो जुन उसको संलग्नता छ त्यो पनि स्वीकार गर्ने अवस्थामा थिएन। हामीले प्रमाण जोड्यौँ, त्यो घटनासँग जोडिएका चिजवस्तु दसीहरू जोडिसकेपछि बल्ल आफू त्यो घटनास्थलमा गएको भन्ने कुरा स्वीकारेको देखिन्छ।
प्रहरीको अनुसन्धानप्रति पीडित परिवार र जनप्रतिनिधिको असन्तुष्टि छ। शवको प्रकृति र टाउको काटेर गरिएको विभत्स हत्यामा सगमलाल पासवान मात्र नभई अरू पनि हुन सक्ने र प्रहरीले उनीहरूलाई उन्मुक्ति दिएको पीडित परिवारको आरोप छ।
कहीँ न कहीँ स्थानीय राजनीतिक प्रभाव जस्तो देखिरहेछ कि एसपी साहबले किन यति चासो लिइराख्नु भएछ भने यस्तो जघन्य अपराधमा, तैपनि नेपाल प्रहरीकै आमा हो, त्यसमा पनि अलिकता चासो हुनु पर्यो, त्यो हामी देखिरहेको छैनौँ के अहिलेसम्म।
2075 साल कार्तिक 29 गते रामपरी देवी ठाकुरको छिमेकी 67 वर्षीय मानै ठाकुरको पनि हत्या भएको थियो। शरीरको विभिन्न भागमा घाउखत रहेको अवस्थामा ठाकुरको शव घरदेखि 300 मिटर पश्चिम सामुदायिक विद्यालयको छेउमै रहेको खाल्डोमा फेला परेको थियो।
जुन मान्छे मारेर फालिदिनु भयो त्यो मान्छे अहिले गाउँमा नै डुलिरहेछ। जुन मान्छे हतियारा छैन भने त्यसलाई चाहिँ जबरजस्ती त्यसलाई चाहिँ जाहिरी राखेर अर्को दुईजनालाई फसाएर यसले जेलमा पठाएछ।
त्यसो त 2080 मङ्सिर 12 गते भारतसँग जोडिएको धनौजी गाउँपालिकाको भरडियामा अन्दाजी 35 वर्षीय र 2080 मङ्सिर 17 गते नै पूर्व पश्चिम राजमार्गसँग जोडिएको मिथिला नगरपालिकाको श्रीपुर नजिक औरी खोलाको छेउमा जलेको अवस्थामा 35 वर्षीय महिलाको पनि शव फेला परेको थियो। अहिलेसम्म दुवै शवको पहिचान खुलेको छैन। शवकै शनाखत हुन नसकेपछि अपराधीसम्म पुग्न प्रहरीलाई पनि दबाव परेको छैन। घटनाको सत्य तथ्य पत्ता लगाई अपराधीसम्म प्रहरी पुग्न नसक्नु दुखद रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। तर सरकारले पर्यटन प्रवर्धनका लागि आवश्यक आधारभूत सुधार समेत गर्न सकेको छैन। कतिसम्म भने संरचनात्मक सुधार र पूर्वाधार विकासमा कोशी सरकारको गति निकै सुस्त छ।
कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। कोशी प्रदेशमा धेरै पर्यटक आउने वातावरण बनाउन सरकारले पर्यटन वर्षमा पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रको विकास, विस्तार र नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरी त्यसको विकास गर्ने, पर्यटकीय सेवाको गुणस्तरमा सुधार गर्ने लक्ष्य राखेको छ।
पर्यटन विकासका लागि प्रचार प्रसार गर्ने काम, थप पर्यटकीय गन्तव्यहरू पहिचान गर्ने काम र पहिचान भएका पर्यटकीय गन्तव्यहरूलाई त्यसलाई अझै थप सुसज्जित पारेर पर्यटकहरूका लागि आउँ आउँ पार्नका लागि पस्कने काम गर्न चाहिँ यसले मन्त्रालयले अघि बढेको छ।
वार्षिक 3.5 लाखभन्दा बढीले यात्रा गर्ने ताप्लेजुङको पाथिभरा मन्दिर जाने सडक अन्तर्गत सुकेटारदेखि काप्लेपाटीसम्मको 11 किलोमिटर सडक 13 वर्ष अघि कालोपत्रे गर्ने प्रक्रिया सुरु गरे पनि अझै काम सकिएको छैन। सुनसरीको बरा क्षेत्र जाने 3.5 किलोमिटर सडक विस्तार तथा कालोपत्रे गर्ने काम 2 वर्ष अघि सुरु गरे पनि अझै सम्पन्न भएको छैन। धनकुटाको छिन्ताङमा 2066 सालमा शहीद पार्क निर्माण सुरु गरे पनि अझै हेर्न लायक भएको छैन। नेपाल भित्रिने प्रमुख नाका विराटनगरको रानीमा थुप्रिएको फोहोरले पर्यटन वर्षलाई नै गिज्याइरहेको छ।
गनाउनु त अब औधी गनाउँछ नि, अब गनायो भनेर अब नाक थुन्दै हिँड्नु पर्यो, सबैले बोलिदिँदैनन्, म एउटाले बोलेर मात्रै हुँदैन। त्यसै कारणले अब यो समाजले चाहिँ मिल्नु पर्यो, बुझ्नु पर्यो।
बाटोमा छ, अलि फोहोर ज्यादा छ, दुर्गन्ध ज्यादा फैलिन्छ, रोग ब्याध लाग्छ है। अब यसलाई चाहिँ सफा सुग्घर गर्नु पर्यो, कसरी गर्नुपर्ने।
मुलुकको आर्थिक अवस्था राम्रो नभएका कारण निर्माण व्यवसायीले समयमा भुक्तानी नपाएको, अस्थिर राजनीतिका कारण यस्ता समस्या आएको कोशी सरकारको स्पष्टोक्ति छ। पर्यटन, वन तथा वातावरण मन्त्री सदानन्द मण्डल दुई प्रमुख दल मिलेर सत्ता सञ्चालन गर्न थालेकाले आगामी दिनमा यस्ता समस्यामा सुधार हुने दावी गर्नुहुन्छ।
दुई दलको नेतृत्वमा सरकार छ। यो सरकार दीर्घकालीनसम्म समय अवधिसम्म रहन्छ। त्यसकारणले धेरै चिजमा सुधार पनि हुन्छन् र हामीले घोषणा गरेको पर्यटन वर्ष 2082 यो पूर्ण रूपले सफल हुन्छ।
पर्यटन वर्ष घोषणा गर्दैमा पर्यटक भित्रिँदैनन्। त्यसका लागि पर्यटकीय गन्तव्यमा पूर्वाधार विकास, सेवामा सुधार गर्नुका साथै पर्यटन प्रवर्धन गर्नुपर्दछ। आएका पर्यटकको बसाई लम्ब्याउन र यात्रालाई अविस्मरणीय बनाउन पर्यटकीय गन्तव्यको पूर्वाधार विकास र सेवाको गुणस्तर वृद्धि गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले 2072 सालदेखि सबै नागरिकलाई स्वास्थ्यको पहुँचमा ल्याउने उद्देश्यले बिमा कार्यक्रम सुरु गर्यो। गुणस्तरीय स्वास्थ्य सेवा सुनिश्चित गर्ने लक्ष्यका साथ लागू गरिएको स्वास्थ्य बिमा कार्यक्रम प्रभावकारी भने देखिएको छैन। 2,38,515 जनसङ्ख्या रहेको सल्यानमा हालसम्म 17,000 नागरिक मात्रै स्वास्थ्य बिमाको पहुँचमा छन्। स्वास्थ्य बिमा बोर्डले रकम भुक्तानी नगर्दा बिमाबाट उपचार गराएका बिरामीको 40 लाख रुपैयाँ अझै अस्पतालले पाएको छैन।
स्वास्थ्य बीमा कार्यक्रमले पैसा नहुँदा लामो समयसम्म उपचारबाट वञ्चित नागरिकलाई राहत दिएको छ। तर आम नागरिकलाई बीमा सुविधाबारे पर्याप्त जानकारी दिन नसक्दा धेरै नागरिक यसको लाभबाट वञ्चित छन्। 2,38,515 जनसंख्या रहेको सल्यानमा हालसम्म 17,000ले मात्रै स्वास्थ्य बीमा गराएका छन्। अति गरिब परिवारलाई अझै बीमामा समेट्न सकिएको छैन, जसको मुख्य कारण चेतना अभाव र बीमा बारेको अपर्याप्त जानकारी नै हो।
एकजना बराबर 1 लाखको सुविधा हुने रहेछ, बनाउने थाहा भएन, यस्तो कार्य ऊ छ भन्ने पनि थाहा भएन, अब गएर बनाउँछौँ।
अब गाउँमा बस्ने मान्छे पनि कतिपयलाई थोरै थाहा हुन्छ, धेरै अब सप्लायरहरूलाई थाहा पनि हुन्न।
स्वास्थ्य त गाउँमै छ तर भन्नु भएन, त्यही भएर अब कसरी बनाउने के हो थाहै जानकारी भएन, त्यही भएर।
सल्यान अस्पतालमा उपचारका लागि आउने बिरामी मध्ये करिब 15%ले बीमाबाट उपचार सेवा लिन्छन्। यसरी उपचार गरेको रकम स्वास्थ्य बीमा बोर्डले समयमा भुक्तानी नगरिदिँदा बीमाका बिरामीलाई सेवा दिन समस्या भएको अस्पताल प्रशासन बताउँछ।
पोहोर साल नै हाम्रो चाहिँ जिल्ला अस्पताल सल्यानको कुरा गर्दाखेरि 32 लाखमा 32 लाख हामीसँग चाहिँ ड्यु भएको थियो हो। अहिले चाहिँ हाम्रो चाहिँ अराउन्ड 40 भन्दा माथि पुगिसकेको छ, तर 3-4 महिना अगाडि मात्रै चाहिँ हाम्रो 8 लाख आएको छ।
सरकारले स्वास्थ्य बीमा गर्ने व्यक्तिले उपचार पाउने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउने योजना अघि सारेको छ। बीमा बोर्डले घर दैलो अभियानका लागि प्रत्येक पालिका र वडा स्तरमै स्वास्थ्य बीमा दर्ता सहयोगी प्रतिनिधि पनि राखेको छ। तर विपन्न नागरिक अझै बीमाको पहुँचमा आउन सकेका छैनन्।
स्वास्थ्य बिमालाई त्यो स्थानीय तहमा प्रभावकारी बनाउनको लागि स्थानीय तह प्रमुखको संयोजकत्वमा एउटा स्वास्थ्य बिमा संयोजन समिति पनि छ हाम्रो।
रकम तिर्न नसक्ने अति विपन्नलाई 100%, विपन्नलाई 75 र गरिबीको रेखामुनि रहेका नागरिकलाई 50% बीमा शुल्क स्थानीय तहले तिर्ने व्यवस्था छ। कार्यक्रमको कार्यान्वयन र नियमनको जिम्मेवारी पूर्ण रूपमा स्थानीय तहको हो। स्थानीय सरकारले कसरी काम गरिरहेको छ त?
जो चाहिँ आफ्नो बिमाको पहुँचबाट टाढा, स्वास्थ्य बिमाको पहुँचबाट टाढा हुनुहुन्छ, उहाँहरूका लागि पनि हामीले यो गाउँपालिकाबाट नै बिमा बनाइदिने प्रयोजनका लागि अहिले हामीले स्वास्थ्य बिमा कार्यविधि भनेर भर्खरै मात्रै जारी गरेका छौँ।
5 जनाको परिवारले वार्षिक 3500 रुपियाँ तिर्नुपर्छ। 5 भन्दा बढी सदस्य भएमा प्रति सदस्य 700 रुपियाँ थप गर्नुपर्ने हुन्छ। गाउँघरका नागरिकलाई यसबारे थाहा नभएकाले पनि सल्यानमा स्वास्थ्य बीमा प्रभावकारी बन्न सकेको छैन। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अधिकारीले पश्चिम तराईका किसानले क्रमिक रूपमा मोटो जातको धान उत्पादन गर्न छाडेकाले यो वर्ष 30,000 क्विन्टलको लक्ष्य पूरा नहुने जनाएका छन्। अघिल्लो वर्षदेखि नै गल्ला बजारमा मोटो धानको कमी हुन थालेको थियो, तैपनि 30,000 क्विन्टल खरिद गर्ने लक्ष्यसहित खाद्यले कोटा निर्धारण गरेको थियो। तर मङ्सिर यता अहिलेसम्म 6,600 क्विन्टल भन्दा धेरै धान नपाएको हुँदा लक्ष्य पूरा नहुने देखिएको हो।
राप्ती नदी तटीय बस्ती डुडुवा गाउँपालिकाका 75 वर्षीय नौरङ यादव पहिले मोटो धान लगाउनुहुन्थ्यो, तर केही वर्ष यता मोटो धान रोप्न छाड्दै गएको र भात पनि मध्यम तथा मसिनो चामलको खान थाल्नु भएको छ। नयाँ पुस्ताले मोटो धानको चामल नरुचाउनु यसको प्रमुख कारण भएको बताउनुहुन्छ।
चूरा में बेच देत हैं और कम बैठावत हैं। अब के आदमी बहुत सुकुवार हो गया, बहुत का बोलत है, महीने चाउर खात हैं।
मङ्सिर यता धान खरिद गर्दै आएको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि किसानले अपेक्षा भन्दा न्यून परिमाणमा बिक्री गर्न ल्याउने गरेकाले यो वर्ष चाहे जति मोटो धान खरिद गर्ने लक्ष्य अधुरै रहने जनाएको छ। खाद्यले 30,000 क्विन्टल मोटो धान खरिदको कोटा निर्धारण गरेको थियो, तर 6,673 क्विन्टल भन्दा धेरै धान पाएको छैन।
मध्यम धान चाहिँ फल्नलाई पनि राम्रो फल्ने, उत्पादन बढी हुने मोटाको तुलनामा भएको कारणले मोटा चाहिँ अलिक कम उत्पादन भएको, उत्पादन पनि कम भएको र बजारमा पनि बढी खपत हुने मोटा धान चिउराको लागि भएको कारणले गर्दा हामी ठाउँमा चाहिँ मोटा अलिक कम आइरहेको छ।
किसानले मध्यम र मसिनो धान बढी उत्पादन गर्न थालेकाले अघिल्ला वर्षहरूदेखि नै मोटो धानको खरिद बिक्रीमा कमी आउन थालेको थियो। खाद्यले गत वर्ष 8,000 क्विन्टल मोटो धान खरिद गर्ने लक्ष्य लिएको थियो, तर 700 क्विन्टल भन्दा बढी किन्न सकेन। सुरुमा खाद्यले मध्यम धान 10,000 क्विन्टल खरिद गर्ने लक्ष्यसहित कोटा निर्धारण गरेको थियो, तर धेरै उत्पादन भएकाले 15,000 थपेर 25,000 क्विन्टल पुर्यायो। मध्यम धानको खरिद लक्ष्य पुरा भइसकेको छ। उपभोक्ताको रुचि र बजारको माग अनुरूप बढी मूल्य पर्ने धान बाली लगाउने क्रम बढेकाले खाद्यले पनि किसानसँग जुन धान धेरै छ त्यही खरिद गर्न थालेको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।